सानमेची झापा। म तपाईँको
हजुर।
त्यही त, त्यो पनि समय मिल्नु पर्दो रहेछ नि त।
समय मिल्नुपर्छ, तर सदाकै लागि भनेपछि कुनै न कुनै समय जुट्छन्, मिल्छ।
मिलाउनु पर्छ।
अनि
संरक्षण गर्ने चाहिँ उहाँ अहिले केन्द्रीय कार्यालय हाम्रो गोकर्णमा छ दाइ अहिले। अनि हाम्रो नवीनजी उहाँ चाहिँ गण्डकीको, उहाँ गोर्खा जिल्लाको, अहिले गण्डकी प्रदेश सभाको सचिव, हाम्रो उहाँ कविन सर बागमती प्रदेश सभाको कोषाध्यक्ष। अनि म त पहिला पनि आएको, अनि एकचोटि चाहिँ हाम्रो कुमारजी आसेङहरूसँग सम्पर्क गरेर यहाँ आइपुग्नु पर्यो भनेर आइपुग्यो कि दाइ।
हजुर,
खासमा चाहिँ उहाँहरू आइपुग्नु भएको छ। मैले त दाइसँग बसेर पहिला पनि कुरा गरेँ, गोपाल दाइसँग कसरी हिँड्नुभयो के गर्नुभयो भनेर। फेरि हाम्रो अब अरू पनि कार्यक्रमहरू छ। आज हाम्रो उद्देश्य भनेको दाइलाई यसो भेट्ने र अनि साथीहरूले सहयोग थोरै भए पनि लगेर पुऱ्याउँदै गर्नुहोस् ल भनेर हामीलाई जिम्मा दिनुभएको थियो। त्यो चाहिँ दाइसँग पुऱ्याउनु पर्यो, किनभने हामी इमान्दारीपूर्वक कार्यकर्ताले भनेको कुरा त तपाईँहरूसँग त ल्याइदिनु पर्यो नि त। अनि त्यो माध्यम बनेर चाहिँ दाइकोमा हामी आइपुगेको दाइ। अनि हामी अहिले फेरि फिर्छौँ कि अब। अनि अब दाइ अब उहाँहरू आउनुभएको बेलामा अब म होइन, उहाँहरूले त हामीले त पहिला सुन्यौँ, सान्जीहरूले त पहिला पनि सुन्नुभयो होला। उहाँहरू आउनु भएको छ, गोपाल दाइसँग हिँडेको, गोपाल दाइले किताबमा लेख्नु भएको छ नि तपाईँको विषयमा, हिँडेको कुराहरू यसो भन्नुहोस् एकछिन, अनि थोरै गफ गरेर हामी छुट्छौँ नि दाइ ल।
हजुर हजुर हजुर।
गोपाल दाइले के के भन्नुहुन्थ्यो होइन, तपाईँले कसरी गर्नुभयो, अनि तपाईँले उहाँ एकचोटि काठमाडौँको कहाँ रानी पोखरी छेउमै कहाँ अदेखा सच्चाइ कि कुन किताब बेच्दै गर्दाखेरि तपाईँलाई प्रहरी समातेर लग्यो होइन, अनि तपाईँ बोरा बोकेर दुईवटा त राखेको अरे तल, अनि राम्रोसँग हेर, राम्रोसँग हेर, पुलिस आयो भने मलाई आएर खबर गर, म भाग्छु भनेर भनेको, तर पुलिस अर्कैतिरबाट आएर समातेर लग्यो भन्दै हुनुहुन्थ्यो नि।
टुँडिखेलमा
अनि यहाँ चरीकोटमा कार्यालय राख्न दिएन, कसलाई भाडा तिर्नु पर्यो भन्नुहुन्थ्यो। 58 सालमा संविधान पनि हेर्दा जलाएको कुराहरू पनि थियो नि त दाइ।
छ, त्यो कागज त त्यो पत्रिका प्रकाशित थियो नि।
जन्मिनु भएको पुर्ख्यौली घर चाहिँ यही हो दाइ?
यो यहाँ घरै छ,
त्यो मुनिबाट
यो तलको र यो माथिको यो तपाईँहरूको आफ्नै जमिन हो कि के हो दाइ?
यो आफ्नै जग्गा, आफ्नै हो,
यो चाहिँ आफ्नै हो?
यो आफ्नै त भइसकेको छैन,
होइन जग्गा आफ्नै हो, नापीमा छुटेको, नापीमा छुटेको।
नापीमा चाहिँ छुट्याएको के
छैन, पूर्जामा छैन भन्ने कुरा सुने।
पूर्जामा छैन। यो तलको अहिले मुद्दा जितेर चाहिँ अलिकति तल त्यो अघि बाटोमा आयो नि त्यसो भएको थियो, यो गोलाइभन्दा तलपट्टि, त्यसमा चाहिँ अलिकति अहिले चाहिँ नि अब त्यो फिर्ता गराएको छ अलिकति जग्गा, नत्र भने यही घर मात्रै हो कि।
कुन चाहिँ तलको चाहिँ छ? हजुर हजुर। ए
यो जग्गा अहिले लाल पूर्जामा छैन क्या।
म भेटिसकेपछि मबाट धेरै कुराहरू उसले सुन्यो। सुनिसकेपछि रहेछ, राम्रो छ, तपाईँले चाहिँ अब समर्थन गर्नुपर्छ। हामी मङ्गोल हौँ, हामी मूलवासी हौँ, हामी आदिवासी होइनौँ, हामी यो देशको चाहिँ भूमिपुत्र पनि हो भनेर उहाँले भन्नुभयो। अनि मैले भने कि यही देशको भूमिपुत्रै भएको कारणले तपाईँको हेर्नुहोस्, तेन्जिङ शेर्पाले चाहिँ हाम्रो इज्जत राख्यो, सर्वोच्चमा चढेर देखाइदिए भने हामीले पनि काम गर्दै गयो भनेदेखि बिस्तारै बिस्तारै हामी पनि शिखरमा पुग्न सक्छ। जुन हामीले लक्ष्य लिएको छ त्यो लक्ष्यमा हामी पुग्न सकिन्छ। ढिलो होला, आफू पुग्नु नसक्ला, तर अरू पुस्ता पुग्यो भनेदेखि त आफू पुगेको सोसरा हो। त्यो त तपाईँको हेर्नुहोस्, दोलखाका काठमाडौँमा मलाई त्यो किताबहरू लैजा भने, तर जति पैसा आउँछ त्यो के पैसा मलाई पर्दैन है, यो किताब मान्छेले पढ्नु पर्ने त्यति मात्रै हो भनेर भने मान्छेले त्यति फ्याँकिदिनु भएनन्, पैसा त लिनै पर्यो तपाईँको मेहनत अनुसार भनेर। के त तपाईँलाई म पैसा ल्याउँछु नि भनेर, पैसा मलाई चाहिँदैन भनेर। यस्तो फेरि कस्तो चलाक रहेछ भनेदेखि यसले के गर्दो रहेछ भनेर चाहिँ यिनीहरू त पछि पछि गएको तपाईँको गोपाल गुरुङ पनि है। अनि घन्टाघरको चाहिँ त्यो सिँढी थियो कि त्यसमा भर्खर भर्खर बनाएको, अनि त्यसमा गएर चाहिँ मैले चाहिँ गोपाल गुरुङ जिन्दाबाद, राजा के वीरेन्द्र मुर्दाबाद भनेर अब राजालाई चाहिँ सिस्नो पानी लगाउने चाहिँ यही हो है क्या, यही किताबले चाहिँ लगाउने भनेर चाहिँ मान्छे अब कति हो कति त्यहाँबाट त्यो किताबमा त तपाईँको हेर्नुहोस् हरा लुट गर्दैन, हरा लुटै गर्दैन। अनि त्यतिखेर समातेर लगेर मलाई डाम डाम पिट्यो भए पिट्यो पिटेकै हुने, तैपनि म नडराउने। अब राजा अब रहँदैन, अब राजा देशबाट अब बाहुन छेत्री भनेपछि जे होस् नम्बर 1बाट नम्बर 2मा झरिन्छ, नम्बर 3मा झरिन्छ। त्यस्तो यसरी तपाईँहरूलाई बुझ्नुहोस् भनेर। अनि मङ्गोलहरूलाई त यो किताब के हो भनेर थाहा नहुने चाहिँ जाने पनि हो उनीहरू, के मतलब हामीलाई आफ्नो मजबुत नभए हुँदैन, यो किताबले हामीलाई खाना लाउन दिने होइन भनेर उसले। अनि बाहुन जतिले बढी किन्ने तपाईँको बाहुन चासो हुँदो रहेछ, चासो हुँदो रहेछ। त्यसपछि तपाईँको हेर्नुहोस्, गोपाल गुरुङ पनि तपाईँ गएर चाहिँ सिँढीभन्दा परतिर लुकेर बसेछ, अर्काको मान्छेले देख्ने गरेर जालन्धर। अनि उसलाई चाहिँ एउटा मन खुसी चाहिँ के भएछ भने गोपाल गुरुङ जिन्दाबाद, रातन्दा मुर्दाबाद भनेर चाहिँ मैले हात उचालेर गरेर चाहिँ त्यो सुनेछ। अनि ऊ फनक्क त्यो फर्केर आएछ। अनि मलाई पछि राम्रो छ ल, काम भनेको यसो हुनुपर्छ, किताब चाहिँ तपाईँले भटाभट छापिदिनुहोस् भनेर। अनि किताब छाप्ने त्यतिखेर समय हो, त्यो मिसन के के थियो, एक जाबाले एकजनाले के गर्ने बिचरा उता।
कति सालतिरको कुरा हो?
यो खै कति साल, 40 सालभन्दा पछाडिकै धेरै, 45 46 साल पछाडि मलाई टुँडिखेलमा जा भनेर भने है। अनि टुँडिखेलमा गएर चाहिँ त्यो झन्डा फर्फराएर बस्नुपर्ने रहेछ। अनि प्लास्टिक ओरेर चाहिँ मैले अनि त्यसमा गर्दाखेरि अनि त्यहाँबाट तपाईँको हेर्नुहोस् त्यो प्रहरीहरू आएर तपाईँको त्यो के भन्छ त्यो बिचको प्रहरी भन्दै पनि अर्को के प्रहरी नगर प्रहरी रहेछ नि, त्यसले बस्नै नदिने तपाईँ हेर्नुहोस्। अनि तिनीहरूसँग जुत्ता काठमाडौँको टुँडिखेलमा।
काठमाडौँ टोडीखाल कि अन्त टोडीखाल?
अनि त्यसपछि खै कति सालको त्यही झन्डा जलाउने सालकै कुरो होला,
कति सालको कुरो यो चाहिँ?
भन्दा नि संविधान।
संविधानै जलाउने होला।
तपाईँले संविधान जलाउने भनेको त 49 सालतिर भनेको होइन?
खै कति हो त्यो चाहिँ अब थाहा भएन।
46 सालको आन्दोलन भयो, त्यस पछाडि चाहिँ 49 सालमा झन्डा के अरे चाहिँ संविधान चरित्रमा संविधान जला भनेर सुनेको थिएँ मैले।
अनि फेरि संविधान जलायो, तर त्यो मिति चाहिँ हुनुपर्छ। त्यो के भन्छ त्यो रूपन्देहीमा पनि संविधान जलायो भनेर छ होइन
58 सालमा दाइ, 58 कार्तिक 23 गते।
हो। त्यसमा पनि त्यही पत्रिकामा चाहिँ प्रकाशित गरेको छ।
तपाईँलाई नि अनि गोपाल दाइले अनि उता पठाउनु भयो नि त तपाईँलाई चरीकोटमा कार्यालय खोल भनेर।
त्यही त। त्यो कार्यालय खोल्नलाई चरीकोटमा अरू मैले भने अरू मान्छे खोज म भेटाइदिन्छु भनेर। अनि के थामीहरू रहेछ एउटा त्यहाँ किताब पनि छ तपाईँको हेर्नुहोस्, गोपीलाल थामीहरू। अनि तिनीहरूलाई मैले लगेर गएँ। अनि गोपीलाल थामीको बजारमा चाहिँ बजार बिचमा घर पनि थियो त्यो। तपाईँलाई म झन्डा र ब्यानर साइनबोर्ड म आफै बनाइदिन्छु, म थोप्तेनलाई भनिदिन्छु, म थोप्तेनलाई लगाइदिन्छु अरे। अनिखेरि थोप्तेन अझ हुनुहुन्छ होला होइन। अनि त्यसले अब बनाएछ। ऊ फेरि लामाको छोरो पनि पहिले जालन्धर जसरी भए पनि तपाईँले चाहिँ झन्डा फरफराउनु पर्छ चरीकोटमा 7 डबडेमा भनेर भन्छ। जति पैसा दियो भने भाडा सारा सबै, अनि उहाँबाट पैसा सैसा गाडी भाडा सबै व्यवस्थित गराएर मलाई पठायो। यहाँ तपाईँको हेर्नु चेरीगढमा 7 डबडेमा मैले खोजेँ, त्यो नेवारहरू पहिले पहिला चिनेको थियो होइन। अनि त्यो रोडकै जग्गाहरू पनि मलाई ल जालन्धर ल भनेर भन्थे। अनिखेरि तेरो जग्गा सक्का अर्थ छैन, भोलि म मरेपछि छोडेर जानुपर्ने चिज हो यो। तर मेरो इतिहास त कहिले पनि अरूले 15-20 वटा घरमा मैले अनुरोध गरेँ, पहिला त दिन्छ अरे, दिन्छ भनेर भन्छ, पैसाको लोभले त पैसा चाहिँ चाहियो अरे, तर झन्डा चाहिँ फरफराउनु पर्छ भन्दाखेरि होइन झन्डा फरफराउनु है, झन्डा फरफराउनु बित्तिकै हाम्रो त पुलिस आएर समातेर लान्छ भने। ए बाबा,
घरमा राख्यो पार्टीकारलाई।
त्यो लामाले चाहिँ मरितरी कसरी घर बनायो होइन, त्यो घर बनाएछ, घर पनि भर्खरको चटलङ्ग माथि तिन तलै माथि कट्टा, ल म राखिदिन्छु ल मै मेरो घरलाई ट्याक्क भनेर भने। अनिखेरि पैसा चाहिँ तर मलाई दिनुपर्छ है त, महिनै मारेर पहिल्यै दिने पैसा चाहिँ भनेर भन्थे। त्यतिखेर लाइन फोन थियो नि, लाइन फोनमा मैले कुरो गरेँ, ल पैसै यसलाई यसो दियो, ल राम्रो छ, पैसा जति चाहिन्छ दिने, उसको महिनापछि पैसा महिना नमर्दै दिने ल भनेर भने। अनि त्यो तपाईँको हेर्नु त्यसको फोटो पनि खिच्नु पर्ने रहेछ नि, त्यो फोटो खिच्नलाई त्यो फोटोग्राफलाई भनेर फोटो पनि खिचेँ। तपाईँको हेर्नु बिहान त्यसो सबै कुरो तयारी गरेको दिउँसो त तपाईँको हेर्नुहोस् देश कार्यालयबाट अथवा कहाँबाट आए प्रहरीहरू आएर तपाईँको हेर्नुहोस् घरको मान्छेलाई पनि त्यो लामालाई पनि एक दुई मुड्की हिर्काएछ। मेरो घरमा राखेको मेरो अधिकार हो भनेर भने तेरो अधिकार तेरो यो मङ्गोलको झन्डा त राख्नै पाउँदैन, हामीले यो देश विरोधी भनेर चाहिँ भन्दैछ प्रहरीले। अनि तपाईँको हेर्नुहोस् बल्ल बल्ल 4-5वटा प्रहरीले बल्ल बल्ल निकालेर लग्यो। अनि फेरि त्यो के भन्छ लट्ठीले यस्तो घुचेर अनि लग्यो। लगिसकेपछि पछि मलाई त समातियो, यसको को यो मान्छे चाहियो भनेर भन्छ। अनि लामालाई लगेर चाहिँ कुटिदिएछ। कुटिसकेपछि मान्छेले सबै कुरो भन्दो रहेछ, जालन्धरै हो भनेर भन्छ। अनि फेरि ल जालन्धरलाई खोजेर ल्याएर अनि उसले पनि फेरि मितिनी सैनो लगाएर तपाईँको हेर्नुहोस् मलाई पनि खोजेर लगेर मलाई त सिधै ल तपाईँलाई अब भनेर प्रहरीका अस्थायी प्रहरी थियो, प्रहरीमा बुझाइदियो। तर त्यसले त्यसरी बुझाउँछ भनेर मलाई पहिला पनि थाहा भएको भए त म अन्तै बाटो जान्थेँ नि। तर त्यस्तो गरेँ गरेपछि मलाई चाहिँ ल जालन्धर भन्ने तपाईँ नै हो, मै नै हो, मान्छे त खतरा रहेछ। यो पनि अब कुराले चाहिँ त्यसो भन्नु होइन। अनि त्यसपछि ल तपाईँ माथि सरलाई बोलाएको छ अरे। अनि देश कार्यालयमा लगेर मलाई त्यहाँदेखि भित्र राख्यो भने कहाँको बाहिर ल्यायो बाहिर ल्याएर अनि भातै नदियो भन्छ त देशले मलाई, यसलाई भातै नदे यो राजद्रोही व्यक्तिलाई भनेर भन्छ। अनि एउटा इङ्ग्लिस व्यक्ति चाहिँ मोक्तान रहेछ है र कहाँको हो भनेपछि अग्लो अग्लो पनि रहेछ होइन। अनि उसले मोक्तान भन्दा मलाई के थाहा, म त पाख्रिन भनेर मैले त्यहाँ अनि तपाईँलाई भातै नदिनु भनेर चाहिँ तपाईँ पनि नखानुहोस् कति दिनसम्म, त्यति दिनसम्म म पनि नखाइकन बस्नु सर भनेर भने यसलाई त पानी समेत पनि नदिए भन्छ त। अझ पानी गयो। अनि मलाई चाहिँ त्यो देश त्यो ढोका मूल ढोका तलतिर काट्ने बित्तिकै मलाई चाहिँ तानेर लगिहाल्यो खाना खानु। ए मासतिर खाना कति खाने तपाईँको हेर्नुहोस् मजाले चाहिँ त्यो पकाउने ठाउँमै लगेर जालन्धर जति खाने खाऊ टन्न खाऊ भनेर भन्छ त। राम्रो
एउटा दियो भन्ने एउटा नदियो भन्ने मान्छे होइन।
नदिए भनेर ऊ त इङ्ग्लिसबाट रहेछ, म यहाँ मोक्तान हो, मोक्तान र पाख्रिन हामी सँगै दाजुभाइ पनि हो। तपाईँ जस्तो मान्छे मैले जिन्दगीमा फेला पऱ्यो यहाँ, त्यही भएर मैले चाहिँ तपाईँलाई चाहिँ म पैसा पनि तपाईँलाई सहयोग गरिदिन्छु भनेर उसले पनि भन्यो। अनि पैसाको त पर्दैन भनेर भने। त्यसपछि खै कति दिन बस्यो मलाई त्यहाँ, पछि त मलाई निकाल्यो। निकालिसकेपछि म हिरो फेरि। अनि त्यो फेरि साइन बोर्ड राखेँ नि, साइन फेरि अर्को साइन बोर्ड बनाउन दिएर फेरि साइन बोर्ड राखेको थियो। अनि पछि चाहिँ त्यो साइन बोर्ड के गरेको भने म बसेन। अनि त्यही लामालाई जिम्मा दिएको। लामा तपाईँको हेर्नुहोस् त्यहाँ त्यही साल त्यति समयमा चाहिँ तपाईँको हेर्नुहोस् दोलखा जिल्लामा करिब करिब 100-200 जना मङ्गोलमा प्रवेश गरेका थिए। र अहिले पनि तपाईँको त्यो सङ्गठन खुलिसकेपछि 5 वर्ष 5 वर्ष चेन फरक हुन्छ नि। अनि म चाहिँ किन भन्दाखेरि त्यो गोपाल गुरुङले चाहिँ म पनि लाग्ने थिएन, यो प्रतिबद्ध भएर बस्ने थिएन। गोपाल गुरुङ के भनेको थियो, तर तपाईँ जस्तो चलाक मान्छे कार्यकर्तामा कोही पनि छैन। तपाईँलाई चाहिँ अब मङ्गोललाई सङ्गठन चाहिँ दह्रो बनाउनु पर्यो भनेको कुरोहरू चाहिँ मैले नाइ भनिनँ। किन नाइ भनेन भन्दाखेरि ऊ त एउटा पढिलेख्ने व्यक्ति हो, सोचेरै बोल्छन्। अनि त्यही हो, काठमाडौँ मलाई पक्रिँदाखेरि अब उसको पनि त्यो सारा सम्पत्तिहरू जफत गरिदियो नि।
दाइसँगै हिँड्नुभएको मान्छे रहेछ, के छ कसो छ भनेर बुझिराख्नुहुन्छ। अनि यसै सिलसिलामा अनि साथीहरूले चाहिँ अहिले अब बर्खा पनि लागिसक्यो, बिचरा दाइलाई गाह्रो होला, अब सङ्गठन पनि त फेरि अब त्यस्तै स्थितिमा छ र पनि अहिले तत्कालको लागि अनि थोरै यसो राहत जस्तो पनि हुन्छ, अलिकति चाहिँ पठाउँदै गर्नुहोस् भन्ने कुरा गर्नुभएको थियो कि।
हजुर
अनि हाम्रो विशेष गरी सानबहादुरजी अहिले हाम्रो सङ्गठनको केन्द्रीय सहसचिव उहाँ आउनुभएको सिलसिलामा उहाँलाई नै त्यो अगाडि सारेर तपाईँहरू पुगेर यति चाहिँ गरिदिइराखेर आउनुहोस् न दाइलाई भन्नुभएको थियो।
हजुर
अनि हामी समय एकदमै कार्यक्रमहरू व्यस्त छ दाइ, यो व्यस्त हुँदा हुँदै पनि एक दिन समय मिलाएर पुग्नै पऱ्यो, बर्खाले छोपिसकेको छ। अब एक दुई दिनपछिबाट त मनसुन सुरु हुने कुरा छ, यसपालिको मनसुन सुरु भएपछि बाटोघाटो पनि गतिलो छैन, आउनु पनि गाह्रो होला हामीलाई पनि होइन, दाइलाई पनि गाह्रो होला भन्ने सोचेर अनि अहिले तत्कालको लागि चाहिँ यो सामान्य, अब यो त्यति ठुलो होइन दाइ, अहिले तत्कालको लागि यसो एक दुई छाक टार्दै गर्नको लागि चाहिँ गर्दै गरौँ भन्ने कुरा भएपछि चाहिँ अनि हामी माथि काठमाडौँ निस्केको दाइ आज। अनि हाम्रो कुमारजीसँग मकर आशासँग कुरा नै भएको थियो। अनि दाइलाई चाहिँ यो अहिलेको तत्कालको लागि चाहिँ हामीले यति सामानहरू र अनि अलिकति थोरै चाहिँ हामीले रकम पनि उठाएर लिएर आएको छौँ। अनि पछि अब
त्यो बेलामा दाइलाई अब गोपाल दाइलाई सहयोग तपाईँले गर्नुभयो होइन। अब अहिलेको कार्यकर्ताहरूले त गर्छु भनेर पनि पाउँदैन नि त। अब त त्यो समय त्यो बेलामा तपाईँले जुन हिसाबले योगदान गरिदिनु भयो सङ्गठनलाई, जुन हिसाबले तपाईँले अगाडि बढाउनु, सङ्गठनको कार्यक्रमहरूमा तपाईँ सरिक हुनुभयो होइन, त्यो चाहिँ एउटा झिनो एउटा सहयोग जस्तो मात्र होइन। किनकि अब अहिलेको कार्यकर्ताहरू त हामी त अब त्यो बेलामा हामीले यसरी बुझ्यौँ होइन, गोपाल दाइलाई सहयोग गर्नु सक्यौँ भन्ने हिसाबले चाहिँ अनि त्यो तपाईँलाई सहयोग गरेको नै गोपाल दाइलाई नै सहयोग गरेको सम्झिने हेतुले चाहिँ यसो फेरि अब त्यो हुँदाखेरि गोपाल दाइको आत्माले पनि होइन एक हिसाबले शान्ति पाउँछ भन्ने कुरो हो।
त्यो पनि शान्ति पाउँ।
त्यही कारणले गर्दा त्यही कुराहरूलाई चाहिँ यसो हामी चाहिँ माध्यमको रूपमा मात्र तपाईँले पुऱ्याउन आएको मात्र होइन। फेरि अब कस्तो ठाउँमा बस्दै हुनुहुन्छ, म पनि पहिलोचोटि होइन तपाईँको नाम त धेरै सुनेको, तपाईँसँग भेटघाट पनि भएको, अनि त्यही हुँदाखेरि तपाईँ कस्तो ठाउँमा बसिराख्नु भएको छ, कस्तो छ भूगोल भन्ने हिसाबले पनि भेटघाट गरौँ भनेर।
साथीहरूले सहयोग जुटाएर
हजुर
साथीहरूले चाहिँ त्यो अघि हाम्रो सानबाजुले पनि भन्नुभयो नि त, तपाईँले योगदान गरेको कुरा अब हामीले गर्न पाउँदैन नि त, गर्न रहर लागेर पनि गर्न मन भएर पनि इच्छा भएर पनि पाइँदैन नि त।
हजुर हजुर
त्यो अभावको समयमा दाइले सहयोग गर्नुभयो, त्यति बेला सहयोग गरेको कारणले गर्दाखेरि सङ्गठनले यति ठुलो बढेर गएको छ, देशभरि मङ्गोलको माहौल बनेको छ होइन दाइ। यो सबै कुरालाई हेरेर अहिलेको नयाँ कार्यकर्ताहरूले हिजो गोपाल गुरुङलाई दुःख सुखमा सहयोग गर्ने कार्यकर्ता जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ खोजेर सम्झेर हाम्रो तर्फबाट थोरै भए पनि सहयोग गर्न सकियो भने चाहिँ हिजो प्रत्यक्ष रूपमा गोपाल गुरुङलाई सहयोग गर्न नसके पनि हिजो गोपाल गुरुङलाई सहयोग गर्ने सहयोगीहरूलाई सहयोग गर्नु नै गोपाल गुरुङलाई सहयोग गरेको जस्तो ठहरिन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै सहयोग गरेको ठहरिन्छ भन्ने उद्देश्यले चाहिँ कार्यकर्ताहरूले चाहिँ थोरै सहयोग रकम जुटाउनु भएको थियो कि दाइ। अनि यो बर्खाको बेलामा बर्खा उतार्न गाह्रो हुन्छ भनेर साथीहरूले त्यो भनिसक्नुभएपछि हामीले त जिम्मेवारी भएर हाम्रो सानबहादुरजीको चाहिँ नेतृत्वमा हामी तपाईँको घरमा आज आइपुगेको यो बुझाउनको लागि होइन। अनि अहिले चाहिँ हामीले अलिकति राहत यो चाहिँ खानेकुराहरू खाद्यान्न सामग्री थोरै छ होइन दाइ। अनि त्यहाँबाट सबै साथीहरूबाट चाहिँ हाम्रो त्यहाँ कलेक्सन भएको यो अलिकति कलेक्सन करिब करिब यो 27,000 जति छ दाइ अहिलेलाई।
अलिकति कलेक्सन पनि भयो भने
अनि यो चाहिँ तपाईँलाई अहिले हामी छोडिराख्ने यति चाहिँ होइन। सबै कार्यकर्ताहरूलाई सम्झिनुपर्छ, दुःख पर्दाखेरि सहयोग गरिदिनुपर्छ भन्ने कुरा त हामीले सिकाउनु भएको छ।
हजुर
अनि यही कारणले गर्दाखेरि नै आज हामी चाहिँ सानबहादुरजीसहित हामी आइपुगेको यही कारणले गर्दाखेरि अहिले साथीहरूसँग त्यही छलफल भयो। हामी चाहिँ अहिले अब तपाईँलाई अहिले तत्कालको लागि चाहिँ अब बर्खा लागिरहेको छ होइन, झरी बादल बर्खाको बेलामा आमा बिमारी हुनुहुन्छ, अब आमालाई पाल्नुको लागि आमालाई कुर्नु पनि पर्नेछ, अब तपाईँ फेरि कमाउन पनि जानुपर्ने, आमालाई कुर्ने मान्छे भएन भने त गाह्रो हुन्छ। अनि यस्तो बेलामा चाहिँ हामीले कमसेकम पनि दाइलाई अलिकति थोरै भने बर्खा चाहिँ कटाइदिन पायो भने त ठुलै काम हुन्थ्यो, पछि फेरि अब अरू नयाँ कामहरू गरौँला भन्ने उद्देश्यसहित चाहिँ हामी साथीहरूसँग छलफल भएर कार्यकर्ता साथीहरूले नै यो चाहिँ लगेर बुझाइदिनुहोस्, तपाईँहरू माध्यममा गइदिनुहोस् भनेपछि आइपुगेको कि।
हजुर
बिचमा हाम्रो कुमार सर हुनुहुन्छ, हाम्रो मकर आसेङहरू हुनुहुन्छ, उहाँहरूसँग सम्पर्कमा बस्दै गर्छौँ।
हजुर आमा हजुर
तपाईँ पनि सम्पर्कमा बस्दै गर्नु, अघि भन्दै गर्नुभएको फोन चाहिँ अब त्यो केही बेला उठेन भने पनि पछि फोन आएको थाहा
हजुर